गौतम भाइ, गौतम भाइ एकदम फेमस।
ल ट्याक्क अन्टीको घरमा। ए यहाँबाट सबै बाह्र पत्थर देखिन्छ है। यहाँ आइयो हामी, बल्ल बाह्र पत्थर देखियो राम्रो छ। यो चाहिँ हिन्दूको, यहाँ नि जलाउने मात्रै छ नि।
जलाउने छ।
यहाँ चाहिँ कस्तो कालीमाता शिवजीको सबैको फोटो छ लाइनमै रहेछ। ए यहाँ जलाउने ठाउँ रहेछ।
त्यहाँ पनि त्यतिखेरको खसियाले यति मन पराउँथ्यो कि अब त्यो उहाँको च्यान पास हुँदाखेरि गुवा चपाएर गुवा त्यहाँ राखेर ढोक गरेर त्यहाँ जान्थ्यो नेपाली।
नेपालीलाई नै।
ल मेरो बुढी त पुरा तिम्रो फ्रेन्ड छ एकदम।
Thank you ल, thank you thank you.
बोलाइदिनुपर्छ। वा जान्छु जान्छु भनिरहेको छु मैले, कहाँ जाने हो खै।
ए त उहाँले त सक्छ।
होइन, मैले बहिनीलाई भनेको गाई पालेर, गाई पाल्ने भनेको 24 घन्टाको जब हो होइन?
हजुर हजुर,
गाई पालेर होइन, टाइम निकालेर भिडियो बनाएर आफ्नो डेली लाइफ देखाउनु भनेको त कत्रो मेहनत छ त्यसमा होइन?
ओहो मेहनत त छ, धेरै छ।
अनि त्यसको लागि भाइ त हाम्रो लागि इन्सपिरेसन हो नि त।
हजुर हजुर,
हामी त पढाएर आएर थाक्यौँ भनेर सुत्छौँ होइन?
बाह्र पत्थरबाट जे होस् धेरै धेरै माया है, धेरै माया एकदम। ल गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ यिनीहरू घुम्नलाई आज सबैजना मिलेर, म दुईजना बहिनी, रूपा, साली, बिट्टु, हामी चाहिँ यिनीहरूको आज बाह्र पत्थर। यिनीहरू चाहिँ अस्ति हामी घुमेर आएको थियौँ म रूपा, अनि सबैजना बाह्र पत्थर जान खोजेँ। बिट्टुको टोपी खतरा छ, बिट्टु टोपी देखाएको थियो, टोपी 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 हेर, ओहो ल हेर बिट्टुको टोपी कस्तो उठ्छ, कान उठ्छ।
नाकमा कुरो, नाकमा कुरो।
ओहो बिट्टुको टोपी झिली टोपी क्या छ यहाँ, झिलिमिली नि हुन्छ कता हो यहाँ, यी झिलिमिली, यी झिलिमिली राति यहाँ मजा देखिन्छ।
यो बिगारिसकेछ। यो खै त यो त।
आज चाहिँ राम्रो राम्रो भएर हिँडेको हिजो अस्ति गोबर फाल्दै थिएँ, ट्याक्क बिहानको 9 बज्यो, तर घाम चाहिँ त्यति मजाले लाग्छ छैन आज। अब साली कहाँ हिँडेको अरे मान्छे जलाउने ठाउँ हेर्नलाई, हेर्छु सबैलाई रङ्ग छ मान्छे जलाउने हेर्नलाई। यस्तो जङ्गलभित्र बस्ने मान्छे बाह्र पत्थर हिँड्नेछन् घुम्नलाई। तर हाम्रो लागि त त्यो पनि ठुलो मुम्बई सहर जस्तो हो कि। यस्ता त बसिन्छ, एउटा घर देखिन्छ कतै, एउटा हाम्रो घर बाहेक कसैको घर देखिन्न। आधा कपडा घर लगाएर आएँ, अब आधा कपडा लगाएर यहाँ ल्याएर लगाउने हो, किनभने धुलो छ नि त बाटोमा। जुत्ता यस्तो लगाएर आएको थियो बिट्टुले, अब यहाँ राम्रो जुत्ता लगाउँछ नि बिट्टु। ल बिट्टु त ह्यान्डसम भयो नि बिट्टु, जुत्ताबाट आ नि नि मजाको जुत्ता, मजाको प्यान्ट, टोपी झिलिमिली, तातो नि तातो भयो ल नि। अब जाऊँ। ल बाटोमा आइपुग्यो, गाडी कुरेर बस्छौँ, गाडी आइपुग्छ अब एकछिनमा, 5-10 मिनटमा आइपुग्छ गाडी। ल गाडी आइपुग्यो हाम्रो। ल ल चढ चढ, म त पछाडि बस। ल पस पस। किन गरे त? हाँ बाह्र पत्थरलाई थाहा छ, बाह्र पत्थर भन्छ। ल गाडी चाहिँ हामीलाई छोडेर फर्क्यो, हामी यहाँ ट्याक्क सोमेश्वरमा आइपुग्यो। रूपाहरू त अलि तलै झरे, अझ त हो त रूपाहरू तलै झरे, सकेनन् गाडीमा आउन तिनी धेरै बेर, टाउको दुखो भनेर आज आधा बाटै झरे। ल हामी ट्याक्कै गोर्खा मन्दिरमा आइपुग्यो। जय श्री दुर्गा माता, श्री श्री गोर्खा दुर्गा मन्दिर। हँ अब अलि माथिबाट भित्र पस्ने बाह्र पत्थर, माथि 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 चल बिट्टु चल, सबैले छोडेर गए। उहाँ पुगिसक्यो रूपाहरू त पुरा दन्केछन्। बिट्टु म मन्जु चाहिँ पछाडि पछाडि छौँ। ल बाह्र पत्थर जाने ठाउँमा त आइयो, यहाँबाट आऊ यताभित्र, झेलुपाडा गाउँ हो, यता चाहिँ बाह्र पत्थर। यिनीहरूले नि हेर्ने हेर मान्छे मरेर जलाउने ठाउँ। अस्ति रूपाले हेरेर गयो नि, आज यिनीहरूको पालो। यो माथि धुवा निक्लिन्छ, भित्र जान्दिनँ नि, खालि यहाँबाट हेर्ने, खालि यस्तै यहाँबाट हेर्ने, यही हो जलाउने ठाउँ। भोलिपर्सि कोही मरिहाल्यो भने आउन हुन्छ। बल्ल गर्मी भयो बाह्र पत्थर आइपुग्दाखेरि, अहिलेसम्म ठन्डा भइरहेको थियो, बाह्र पत्थरमा आएर तातो भयो। यहाँ चाहिँ मजा घाम लाग्छ नि जे होस्, हाम्रोतिर भन्दा यता मजा घाम लागेको छैन आज चाहिँ। यहाँ चाहिँ मन्दिर रहेछ, शिव मन्दिर। हामीलाई चाहिँ यहाँ अन्टीले बोलाउनु थियो, अन्टीको घर हिँडेको, घर चाहिँ यतै पक्कै यतै होला, यतै अगाडि जाँदैछौँ के अरे। भनेको मुस्लिमको धर्म, मुस्लिमहरूले मान्छन्। बाह्र पत्थर त आयो, दिदीहरू घर कहाँ हो? जान त 2-3 घरमा जाने भनेको, टाइम मिल्यो भने है, टाइम मिलेन भने त त्यस्तै, टाइम मिल्यो भने त 2-3वटा घरमा जाने भनेको के अरे। कहाँ कहाँ घर त्यही पनि थाहा भएन। बाह्र पत्थरबाट धेरै माया पाइयो, अरूभन्दा नि सबै शिलङको सबैतिर माया धेरै धेरै पाइएछ। ल ल ट्याक्कै ट्याक्कै आन्टीको घरमा आइपुग्यो त। ल ल हिँड्नु हिँड्नु। ल घर त तल छ त है, मैले माथितिर हेर्दै हिँडेको थिएँ।
हाम्रो घर त सानै छ, भित्र पनि। देख्यो?
ल आन्टीको घरमा आइपुग्यो।
बिट्टु, ए बिट्टु। अब बस बस, यता यता बस न, हाम्रो घर सानो छ।
ल बस्नु। ल ल ठिकै छ।
बस बस।
ल दर्शन होइन न, ठिकै छ ठिकै ठिकै छ ठिकै छ आन्टी।
जुत्ता किन खोलेको? जुत्ता लगाउ न। ऊ गौतम भाइ, ऊ गौतम भाइ एकदम फेमस।
ल ट्याक्क आन्टीको घरमा,
सबैजना आइपुग्यो, कति खुसी लाग्यो।
ल ट्याक्क आन्टीको घरमा आइपुग्यो हामी चाहिँ।
अस्ति तिमीहरू यहाँसम्म आइपुगेको थियो नि,
अँ यहाँ तल आइएको थियो, फेरि त्यहाँ फर्केर गइयो। थाहा भएन घर यहाँ थियो भने थाहा भएन नि त।
त्यही त फोन गरेर कस्तो फुटानी भएको भन्दै थियो। यता बस न,
ल अब आज आइयो नि त। ल बस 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 बस।
बस।
घर नमस्ते भन्।
मेरो छोरा हो,
हजुरको बुहारी होइन?
मेरो बुहारी दिल्लीमा छ, ऊ छोरा मणिपुरमा छ।
ए ए
भिडियो बनाउने, भिडियो भन्छ मलाई, भिडियो बनाउनु आन्न, भाइले बनाउँछ भनेको नि त।
भिडियो म बनाइहाल्छु नि, हेर्दा हुन्छ नि त युट्युबमा है।
हेर्दा हुन्छ अरे, युट्युबमा हाल्छ अरे।
ल यत्रो दिनसम्म मोबाइलमा ब्लग हेर्थेँ, अब चाहिँ आज टिभीमा आन्टीले चाहिँ टिभीमा देखाउनुहुन्छ अरे आन्टीले ब्लग।
अब चाहिँ टिभीमा हेर्ने हो है। ल ल ल ल ल, म देखाइदिन्छु।
ल
गौतम भाइको अघि बिहान पनि हेरिरहेको थिएँ मैले।
कत्रो कत्रो देखिँदो रहेछ नि टिभीमा।
ऊ
ए ठुलो बिट्टो, ठुलो बाबा, ठुलो बाबा। ल हाम्रो ब्लग आज टिभीमा हेर्न पायो। हामी त अहिलेसम्म जिन्दगीमा हेरेको थिएन, बल्ल टिभीमा हेरेको पहिलोचोटि ब्लग।
म यहाँबाट हेर्,
एउटै एउटै। अँ आज पनि त्यही ज्याकेट लगाएर आएको छु, जुन हिजो ब्लगमा छ त्यही ज्याकेट आज लगाएर आएको छु मैले।
म यहाँ बसेँ।
ल ल त्यही ब्लग हेर्न आएको त होला। भित्र त झिलिमिली दुइटै भयो त मन्जु अहिले त फेरि।
कम्ती हुन्छ एउटा, कम्ती छ एउटा।
ओहो कस्तो मजाको कुकुर रहेछ। आहो ए आहो अँ के हो नाम यसको?
हेर्नु त कति राम्रो। हेर त बिट्टु, भित्र लिएर जाऊँ न।
नाम के यसको?
सिरो सिरो
सिरो।
लिन हुन्न,
केही गर्दैन गर्नु त।
कामै छ।
ऊ गौतम भाइ चिन्यौ? चिन्यौ नि?
नमस्ते नमस्ते नमस्ते।
चुप, जाने भित्र।
18,000को कुकुर, हामी त 18,000मा गाई किनिन्छ नि।
ए बित्यो।
केही पनि
हाय हाय
केही गर्दैन, केही गर्दैन, केही गर्दैन, चुप चुप।
मजाको रहेछ कुकुर चाहिँ नि।
यो काटिदिनु भएको के कपाल?
जाडोले काट्दै।
ट्याक्कै दाइ पनि आइपुग्नु भएको छ। ल ल नमस्कार नमस्कार। ल आन्टीले चिया बनाउनु भएको छ, चिया खाना पऱ्यो पहिला, अनि त्यसपछि घुम्न जाने बारापत्थर।
खाना साना मान्नु
सबैले यहाँ घुमाइदिनुहुन्छ मलाई र घुमेर नै आइन्छ।
खाऊ है, खाऊ।
ल ल खा बिस्कुट बिट्टो।
कसले गाई बिक्री गर्यो?
यहाँ आएर पनि ब्लगै हेर्नु भएछ नि, अचम्म मान्छेहरू।
सबैजना ब्लग हेर्दै बसेको।
को हो यो?
ल दिदीले चाहिँ आफ्नो आमा घरमा लिएर जाँदै हुन्छ हामीलाई। यहाँ माथि छ आमा घर।
यहाँ आमाको घर यो।
यहाँ आमा घर है।
बिट्टु बिट्टुलाई हेर्नु न यहाँ।
खोइ
हेर है बाबु कति
भेटेछ फेरि।
ओहो बिट्टु बिट्टु खुसी। ओहो नमस्ते नमस्ते नमस्ते।
ऊ बुहारी।
हजुर हजुर।
बिट्टु हो न? ए कति राम्रो टल्किने टोपी लगाएको।
ए यहाँबाट सबै बारापत्थर देखिन्छ है। अँ ठिक ठाउँ।
उसलाई सौलाई उता।
आमामामा ए पुरै सर्लक्कै देखिने रहेछ बारापत्थर।
तिम्रो घरको पहाडहरू पनि देखिन्छ।
ल यहाँ आइयो हामी, बल्ल बारापत्थर देखियो राम्रो छ। यो बारापत्थर शिलङको मुटु। ल यिनीहरू चाहिँ फोटो खिच्न सुरु भइसकेको छ फेरि। यहाँ चाहिँ नेपालीको घर कति पर्सेन्ट छ होला?
यहाँ अहिले त छ, अहिले 60-70 छ पर्सेन्ट।
नेपालीको छ है?
ल है तिमीहरू
यतै ठुल्ठुला घर पनि नेपालीहरूको हो नि?
अँ, नेपालीहरूको छ।
यहाँ सबै नेपाली घरहरू छन्, यत्र ठुल्ठुला बिल्डिङ पनि। यो हजुरको आफ्नै घर हो नि?
आफ्नै हो,
आफ्नै हो? भाडामा पनि दिनुहोस्।
भाडामा दिन्छु, भाडामा यही छ, उनीहरू बस्छ।
ए कति हुन्छ कति हुन्छ नि यताको भाडा? यो पनि हजुरकै घर?
हजुर हजुर।
ए पुरै यो?
अँ अँ
अनि यो घर पनि? ए
ए कहाँ नै तेजपुर पुगेँ।
तेजपुर आसामबाट। ए हजुरको माइत आसाम भनेपछि। अनि आसाम माइत यहाँ शिलङको घर होइन, कता राम्रो लाग्छ आसाम कि शिलङ? दुईतिर होइन?
माइत पनि मायै लाग्छ।
माइत माया हुन्छ, आफ्नो माइत जस्तै भए पनि राम्रो माया लाग्छ नि होइन?
राम्रो हुन्छ।
उनीहरूको सानोतिनो बगान।
ल हजुर हजुर। ए यो हजुरको बगान है?
अँ,
ए बगान यहाँ।
साग रोपेको
ए साग त यस्तो हुन्छ है, बजारतिरको बगान यस्तो हुन्छ।
जिम्बो भन्छ त्यसलाई, नेपालमा पाइन्छ नि जिम्बो,
अँ नगर नत नत नत। देख्यौ मन्जु, बगान यस्तो हुन्छ।
जिम्बो भन्छ त्यसलाई। हजुर,
हाम्रो यत्रो ठुल्ठुलो बगान हुँदा साग रोप्दैनौ नि।
यहाँ आएर बगान हो।
होइन थियो अस्ति नै।
हजुर नमस्ते।
ठुलो छोरी यता।
हामी यत्रो इज्जतको हकदार थिएनौँ कि धेरै इज्जत दिनुभयो हजुरहरूले।
ठुली चाहिँ कान्छी जस्तो लाग्दो रहेछ नि। अनि दिदी
छोरीले पनि यत्र यत्र मेडल ल्याएपछि छोरा किन चाहियो त अनि? छोरी छोरा बराबर चाहिँ हुने होइन।
सबै थुप्रै छ त्यसको मेडलहरू।
ल ल खा खा चिया खा।
एउटा कम लियो त मलाई।
खान सकेका पनि चिया पनि दुईचोटि त भइसक्यो। ल हामी चाहिँ बाहिर निक्ल्यौँ मैले। अब अङ्कलले कता घुमाउनु लिएर जानुहुन्छ त होइन अङ्कल?
अब शिव मन्दिर, काली मन्दिर त्यतैतिर
ए, शिव मन्दिर लिएर जानुहुन्छ। अङ्कलले कता कता घुमाउनु लिएर जानुहुन्छ त्यतै घुम्न जाने हो। यहाँ नेपाली घर कस्ता कस्ता छन् बाह्र पत्थरभित्र। बाह्र पत्थर मौवा भन्ने ठाउँ हो यो। यहाँ डेकोरेसन हुँदो रहेछ क्रिसमसको।
भगवान्लाई
ल जिवा गर्दा बिट्टु भगवान्लाई। अँ गुड। ल बहिनी ल जाउँ जाउँ।
बाई बाई बाई।
सार्ने सार्ने गरिन्थ्यो यिनको नियमले।
हजुर हजुर। ए अँ
अहिले छैन।
यहाँ छैन, बन्द छ।
अहिले मतलब चाइनिजहरू छ त छैन।
ए पहिला चाइनिज थियो।
चाइनिज थियो नि, बडा बजारमा जुत्ता दोकानहरू थियो, रेस्टुरेन्ट थियो।
ए अँ अँ
यो चाहिँ चाइनिज एरिया।
ए यो चाहिँ गोर्खाको यहाँ मान्छे मरेर जलाउने ठाउँ यो। जलाउने अगर पुर्ने पनि पुर्दा पनि पुर्छन् होइन, पुर्नेले पुर्छन् जस्तो जलाउनेले जलाउँछन्। यो चाहिँ क्रिस्तानको होइन,
यो क्रिस्चियनको
यहाँ क्रिस्तानको।
अल सोल्स डेमा चाहिँ पुरै क्यान्डल जलाइन्छ नि
ए यहाँ नि भित्र सबै धर्मको छ कि आफ्नो आफ्नो जलाउने पुर्ने ठाउँ। ए यहाँ क्रिस्तानको। ओहो यो क्रिस्तानको कति राम्रो हुन त ठाउँ पुर्ने भए पनि कति राम्रो देखेको होइन, कति राम्रो देखेको हो।
क्रिस्चियनको। झन् त्यो मोमबत्ती जलाउने दिन
अँ यहाँ पुरै मोमबत्ती जलाउँदा कति मजा देखिन्छ है। यो चाहिँ हिन्दूको, यहाँ नि जलाउने मात्रै छ नि यहाँ जलाउने मात्रै यहाँ त होइन, यहाँ हिन्दूको।
जलाउने छ यहाँ, जलाउने मात्रै हो।
हुन त के ठाउँ देखाउन ल्यायो भने होला, यो सत्य हो, पछि आउने ठाउँ यही हो कि। यो हिन्दूको, तल मुस्लिमको, यो क्रिस्तान, अलि अगाडि गोर्खाको, खालि नेपालीको मात्रै, त्यहाँ चाइनिजको। मन्दिर पनि छ। यता गणेश, यता हनुमान, जय हनुमान। त्यता हल्लाखोर भए पनि यहाँ चाहिँ शान्ति रहेछ कि बस्न, यताउता यसो पूजापाठ गर्न मजा यहाँ चाहिँ शान्ति रहेछ यहाँ चाहिँ। हुन त मन्दिरमा शान्ति नै हुन्छ। यहाँ चाहिँ कस्तो कालीमाता शिवजीको सबैको फोटो छ लाइनमै रहेछ।
हम तो उसको पेट कर दिए, हम सोचा कि
ए यहाँ जलाउने ठाउँ रहेछ, यहाँ जलाउँदो रहेछ नि। औँलाले नदेखाउँ है। यहाँ मान्छे जलाउने ठाउँ एउटा, दुई जग्गा, तिन जग्गा, त्यहाँ पनि हो, त्यो अगाडिको नि होला, त्यहाँ बसेर बस्ने ठाउँ रहेछ त्यो त। हे रामले हेर त्यहाँ, अगाडि हे रामले हेर्छ, त्यसमा राखेर जलाउँछन्।
उसका पास में
तल दाउरा हाल्दा होला।
तर झन् खरानी यता फाल्ने, खरानी फाल्ने ठाउँ हाम्रो खरानी लास्टमा त्यतै हुन्छ क्या।
त्यस्तै हुन्छ।
अस्ति चाहिँ हामी अब नचिनेको थिएन, जानेको थिएन, यता यता गुलेर डुलेर गयो। आज चाहिँ अङ्कलले सबैतिर घुमाइदिनु हामीलाई, देखे जानेको ठाउँमा। यहीँ पनि हो, यो पनि हो, ठाउँै जलाउने ठाउँ हो। यो चाहिँ मुस्लिमको, मुस्लिमको पुर्ने ठाउँ।
त्यो नि एकदम मजाको बनाएको
भित्र राम्रो छ नि यहाँभित्र, यहाँ कस्तो राम्रो राम्रो बनाएको छ शिलङको बाह्र पत्थरभित्र। यहाँ चाहिँ सबैको आफ्नो आफ्नो धर्मको सबैको आफ्नो आफ्नो छ क्या, जलाउने ठाउँ, पुर्ने ठाउँ आफ्नो आफ्नो धर्मको सबैको छ यहाँ चाहिँ।
आफ्नो छ।
यस्तो ठाउँ चाहिँ कहीँ पनि छैन क्या, खालि यहीँ मात्रै हो। यस्तो सबैको भएको चाहिँ फेरि नजिक नजिकै यहीँ छ, त्यहीँ छ, त्यहीँ छ, सबैको एक एक ठाउँमै छ, आफ्नो आफ्नो ठाउँमा छ। यहाँ छ, अब यहीँ छ, यहीँ छ, अब यहीँ भयो। यता पछाडिपट्टि क्रिस्चियनको, अलि अगाडिपट्टि हिन्दूको, एकै ठाउँमा छ क्या। यो ठाउँ पुरै जलाउने पुरै ठाउँै हो क्या पुरै। बाह्र पत्थरभित्र चाहिँ अलि भित्रै पर्छ यो चाहिँ।
नेपालीको मतलब उ त्यो चाहिँ गोर्खा उसले चाहिँ पावर पाएको 2 वर्ष त्यहाँ थियो, त्यहीँ बित्नु भयो।
हजुर हजुर। ए यहीँ छ।
उसको च्यान पनि त्यहाँ छ कुनै त्यो बिचमा।
ए
त्यहाँ पनि त्यतिखेरको खसियाले यति मन पराउँथ्यो कि अब त्यो उहाँको च्यान पास हुँदाखेरि गुवा चपाएर गुवा त्यहाँ राखेर ढोक गरेर त्यहाँ जान्थ्यो नेपाली।
नेपालीलाई नै। ए
उहाँ चाहिँ त्यतिखेर ब्रिटिसको गोर्खा, ब्रिटिस गोर्खा त्यो चाहिँ त्यतिखेर देवराजाले
हजुर, ब्रिटिसको गोर्खा। ए हजुर हजुर। त्यतिखेरको नि चियान यहीँ छ अझै पनि।
त्यहाँ अझै पनि छ। त्यहाँ उम्बाई भन्ने ठाउँमा सरा चेरापुन्जीमा कालु थापा जो प्रधान हो, कालु प्रधान थापाले खाएको त्यो जाँदाखेरि के अरे आर्मी भर्ती हुँदाखेरि उहाँको च्यानको जब ढुङ्गा जस्तो अब एउटा हुन्छ नि टुमस्टोन, त्यो टुमस्टोन त होइन त अब तिम्रो मेमोरियल स्टोन, त्यो चाहिँ रिलबोङ पोइन्टको त्यहाँ छेउमा गोर्खा जिडिसीले अस्ति भर्खर राखिदिएको छ, यहाँ बनाइदिएको छ, त्यो मान्छेहरू जान्छ।
ए हजुर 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 हजुर। ए हजुर हजुर। ए हजुर हजुर। ए
यहाँ हाम्रो गोर्खा शमशान घाटमा चाहिँ तपाईँको करवीर पुन फर्स्ट लोत्से किल्ला लासा जाँदाखेरि बाटोमा पस्ने त्यो किल्लामा जितेर लासासम्म पुगेको गोर्खाहरू, ब्रिटिस गोर्खाहरू।
हजुर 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 हजुर।
त्यतिखेर त्यो बाटोमा लोत्से भन्ने ठाउँमा त्यो किल्लामा चाहिँ पस्ने करवीर पुन हो।
ए
1910मा यहाँ खसेर उसको च्यान पनि यहीँ छ।
यही छ, यही छ।
नगर के अरे बिरबल नगरकोटी इम्फालको मैते राजकुमारलाई जित्ने ब्रिटिस गोर्खा, उनीहरू त मानेको थिएन नि त, उनीहरू त राजा राजा थियो नि त।
हजुर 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 हजुर।
एउटा कुन चाहिँ मेन राजालाई जित्ने ब्रिटिस गोर्खाले मैतेहरूलाई मणिपुरीहरूलाई भन्ने उसको च्यान पनि यहीँ छ बिरबल नगरकोटीको।
यही छ, यही छ।
त्यस्तो त्यस्तो इतिहासहरू छ क्या यो ठाउँमा जोडेको।
ठाउँ छ, इतिहास छ। हजुर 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 हजुर।
मेरो बुढी त पुरा तिम्रो फ्रेन्ड छ त, बोलाइदिनुपर्छ।
Thank you ल, thank you, thank you.
वा जान्छु जान्छु भनिरहेको छु मैले, कहाँ जाने हो खै फेरि?
ए त उहाँले त सक्षम आज यहीँ तपाईँको प्रत्यक्ष यहाँ हुनुहुन्छ।
यही
बापरे बाप, मेरो बेस्ट बा उसको कुन भिडियो हेर्दा मैले कहाँ को मैले चिन्दैन होइन, मैले हेर्दैन हेर्दैन। तिम्रो आफ्नो मान्छे कहाँको, मैले एकदम राम्रो लाग्छ मतलब बस्तीहरू देखेर कि त्यहाँको। हामी यहाँ त बस्ती कहाँ हेर्न पाइन्छ नि, त्यही उसलाई फोन गर्छु दुक्रै जान्छ अरे।
हो पाइन्न पाइन्न। कहाँ गयो तिनीहरू चाहिँ, कहाँ गयो?
होइन, तिमीलाई बोलाउँदैछ त्यहाँ।
माथि है।
राणाको त्यहाँ क्या,
ए
ल यो घरमा यहाँ बोलाउनु
मनोज राणा।
अच्छा अच्छा अच्छा,
न, यो घरमा आउन भन्नु न है।
अहिले भन्ने हुन्छ भर्खर बजारबाट आयो।
ल हामी एकछिन माथि गएर आउँछौँ, ल बसेको होइन।
ल ल ल, हुन्छ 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 हुन्छ।
बिट्टु आएन,
बिट्टु आएको छ, माथि छन् सबैजना, माथि छन्।
सबैलाई नाम पनि थाहा रहेछ, बिट्टु आएन भन्दैछ।
नाम त कहाँ गयो तिनीहरू खासमा?
उहीँ गएको छ माथि।
ल सबैजनासँग भेट भयो, रमाइलो पनि लाग्यो। अझै भेट्न बाँकी नै छ धेरै जग्गा, कोही जग्गा त भेट्न नि सकिएन होला, गाह्रो चाहिँ कसैले नमान्नु। अब सबै जग्गा त चिनिएको पनि छैन। अब जति भेटियो, जति टाइम थियो त्यतिसम्म त सबैलाई भेटिँदैछ। फेरि यहाँ आइपुग्यो हामी, कहाँ भन्ने मलाई पनि थाहा छैन अब।
ल हाम्रो सेलिब्रिटी भाइ आउनुहोस्।
नमस्कार नमस्कार।
राम्रो लाग्यो, राम्रो लाग्यो। हिजो आजको भिडियोमा हेरेँ नि त मैले, भोलि त्यतिखेर हामी बाह्र पत्थर हुन्छौँ भनेको।
हजुर हजुर।
अनि त्यही भएर मैले बहिनीलाई फोन गरेको, भाइले ऊ पनि हालेको थिएँ नम्बर पनि,
ए ए अँ
नम्बर
कसैलाई घिउ चाहिन्छ भने कन्ट्याक्ट रूपालाई गर्नु भनेर।
ए अँ
त्यही भएर मैले चाहिँ रूपाको नम्बरमा कल गरेको, बहिनी तिमीहरू बाह्र पत्थर छ भने पस न हाम्रोमा भनेर।
हजुर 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 हजुर।
मैले बहिनीलाई देखाइसकेँ, सबसे माथि युट्युबमा सर्च गर्दाखेरि गौतम भाइ आउँछ।
अँ
मैले पुरानो पुरानो भिडियोहरू पनि सबै हेरेको छु, उठ्ने बित्तिकै पहिला लाइक गर्छु र अनि भिडियो हेर्छु।
हजुर हजुर
सब्सक्राइब गरेछ सबैले लाइक गर्छु त्यहाँले गर्दा त्यही राम्रो होइन।
हजुर हजुर। thank you thank you, धेरै धेरै धन्यवाद, धेरै धेरै।
मैले बहिनीलाई भनेको गाई पालेर, गाई पाल्ने भनेको 24 घन्टाको जब हो होइन।
हजुर हजुर। अँ
गाई पालेर होइन टाइम निकालेर भिडियो बनाएर आफ्नो डेली लाइफ देखाउनु भनेको त कत्रो मेहनत छ
त्यही त भिडियो
ओहो, मेहनत त छ, धेरै छ।
त्यसमा होइन। अनि त्यसको लागि भाइ त हाम्रो लागि इन्सपिरेसन हो नि त।
हजुर हजुर।
हामी त पढाएर आएर थाक्यौँ भनेर सुत्छौँ होइन, तर भाइ चाहिँ त्यत्रो काम गरेर थाकेपछि पनि भिडियो बनाएर एडिटिङ गरेर सधैँ अपलोड गर्छ।
आफ्नो काम त हजुर, आफ्नो काम त भइरहेको छ।
एकदमै खुसी लाग्यो भाइलाई देखेर।
धन्यवाद धन्यवाद। हजुरले यस्तो गर्दा मलाई भिडियो बनाउने अझै पनि आशा, मतलब अझै ऊ हुन्छ क्या, प्रेरणा मिल्छ अझै होइन।
प्रेरणा हो नि त, हो नि त।
यसो सबैले यस्तो भन्दाखेरि होइन अझै बनाउँछु, अझै राम्रो गर्छु भन्ने ऊ हुन्छ क्या।
मैले भाइहरूलाई देखेँ, अन्त मेरो त झन् हस्बेन्ड नेहुमै पढाउनुहुन्छ, नेहुमै हुनुहुन्छ।
ए अँ हजुर हजुर।
म विश्वासै लाग्दैन भाइ पढेको छैन भन्दाखेरि।
पढ्न त पढिएन, जिन्दगीले बुझायो भनौँ न, जिन्दगीले धेरै कुरा बुझायो, पढ्न त पढेको
हो, कि पढेर सिकिन्छ कि पढेर भन्छ नि।
कि त पढेरै सिकिन्छ कि त पढ्न पर्छ कि त्यसलाई पढेको हुनपर्छ, भोगेको हुनपर्छ, बल्ल थाहा हुन्छ।
परेको
हजुरले यस्तै नै सपोर्ट गर्दै जानु जिन्दगीभरिसम्म।
फेरि फेरि पक्का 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 गर्छौँ हामीले,
अगाडि त पक्का बढिन्छ, नबढ्ने त होइन, अगाडि बढिन्छ, यस्तरी सपोर्ट गर्दै जानु सबैलाई होइन।
पढ्नुपर्छ हो।
ल ल ल
है
ल त ल ल गयो गयो है, ल बाई, ल ल हुन्छ, ल ल हुन्छ, ल ल हिँड हिँड।
ल ल बाई, फेरि भेटौँला, राम्रो लाग्यो भाइ है।
नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ नि? ल पुरा रङ गर्ने काम चल्दैछ है क्रिसमसको है। ल ल ल हिँड हिँड हिँड। ल भाइको घर आइपुग्यो हामी आज। ल
जानु दाइ, बस्नुहोस्।
ल ल बस, आज बस्ने त हो नि। ल बस्नु गयो है, जान्छौँ हामी।
ल ल
ल ल ल ल ल ल हुन्छ ल।
आँटै गर्नु न। हाम्रो घरमा जाने। ल उहाँ नजाने, आउनु न एकैछिन देख्नु न।
कहाँ कहाँ हो घर हजुरको?
यही त हो, म कस्तो जस्तै ब्याट्रीबाट घुसेर आएको भन्नु त। त्यो काम गर्दैछ कन्स्ट्रक्सनको, त्यहाँ घुस्दिएको म त आत्तिएर ला कता हिँड्नु न।
ए अँ ल ल हिँड्नु हिँड्नु, ल हिँड्नु हिँड्नु।
यता आउनु भित्र किन चिनेनौ?
चिनेन यसले।
खै तिम्रो जुत्तामा लाइट जलेन त? जलेन न, खत्तम भयो लाइट।
लाइट भ्याइयो, ब्याट्री चार्जमा छैन। म्याउ के छ? म्याउ नि।
ल हामी चाहिँ आज बाह्र पत्थरको पुरा कुना काप्ची सबैतिर डुल्यो। हो, तर बाह्र पत्थरबाट जे होस् धेरै धेरै माया है, धेरै माया एकदम। को त्यो बल्ल यहाँ कोही गाउँघरको जस्तो घर रहेछ है। ल बस। ओहो, घर त बल्ल घर जस्तो यहाँ रहेछ।
कहिले आउनुहुन्छ? आन्टी मलाई त एड्रेस थाहा भएन, अस्ति बल्ल भाइले एड्रेस दिनुभएको थियो नि त। तिमी उता जाऊ,
हाम्रो घर कहिले आउनुहुन्छ?
ल ल बस
बस्नु बस्नु।
तिमी उता
बस।
यस्तो राम्रो घरमा कहिले बस्नु पाउनु थियो, बस्नु।
कम्नेल छ। अरे सबै सब्सक्राइबरहरूलाई भेट्यो भन्दा नि कतिलाई त भेट्न नि पाइएन होला, गाह्रो चाहिँ कसैले नमान्नु।
यस्तो सोफा थियो।
नेक्स्ट टाइम फेरि आइन्छ यसरी नै।
ठुलो अरे।
हजुरको नाम चाहिँ के भन्नु हो?
मेरो नाम विद्या प्रधान।
विद्या प्रधान।
प्रधान हो,
ए दिदी बहिनी, दिदी बहिनी ल।
ए
प्रधान, म नि प्रधान हो।
हजुर प्रधान हो? ए हो, ए मेरो बहिनी बिहा गरेर छिर् पुरा दुखेन छिर्दा यत्रो छिपेको नाम।
अहिले बिहा गरेर यो छेडेको दुखेको थियो नि सन्चो भयो। ऊ मेरो बहिनी,
ए
ओ तिमी चाहिँ बहिनी है? बिट्टु तिम्रो टोपी देऊ न।
हाम्रो बाछी जत्रै होइछ।
कुटु आम्मामामामामा कुकुर।
भयो सुन्यौ? तिमी हेर्नु त त्यहाँ बस्नु, तिमी बस्ने होइन त्यहाँ, हेर्नु त बस्नु गएको।
बस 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 बस
ला भाइ यस्तो छ नि त हरकत देख्नुभयो।
बस बस ल ल के ल बस बस बस। ओहो यो नि त पारा त होइन।
दुई घुट मात्रै
हामी त चिया खाँदा खाँदै आज त अगाडि भइयो।
कति छ? 1 2 3 4 5। बिट्टु चिया पिने? पिउ न स्ट्रङ, दिनु न एक घुट।
म लिइदिन्छु घर।
आज त चिया त
एउटा तिमीलाई म अझै आत्तरी खतरी भयो कि पिस ल्याइदिन्छु ल।
ए प्रभु,
हामीले के दिने त?
ए प्रभु,
हामीले त केही छैन।
तिमीलाई यस्तो सडनली आयो कि थाहै भएन। म आत्तरी
यस्तो जातिविधि माया दिएर माया खप्न नसकिने हामीले के फेरि हो साँच्चै त नि। सानो मान्छेलाई धेरै इज्जत दिँदाखेरि गाह्रो हुँदो रहेछ कि।
गड्डा बाह्र पत्थर गड्डा भन्छ क्या।
ए गड्डा बाह्र पत्थर यता माथि।
त्यहाँ होइन, अब त यता मौबा के मौबा मौबा हो त्यहाँ झुन्डाइदिनु, बक्सिङ पिटो यो लगाएर सबैले त्यहाँ गाउँमा पिट्नु ल।
अँ मौबा गाउँमा पिट्ने अरे। ल मन्जु तिमीले पिट लौ समाधा।
जनवरीको
को कोलाई त्यहाँ पिट्नु पर्छ, बक्सिङ पिट्नु
ल हामी जान्छौँ यहाँबाट माथि हो नि। ल हजुर ल दुःख नगर, ल ल ल ल ल ल बाई बाई, ल बाई,
10-15 तारिक।
बाई रूपा,
ल ल धेरै धेरै धन्यवाद। ल ल ल ल ल यहाँ चाहिँ जाऊँ।
फोन गर्नु न मलाई, 5 तारिकतिर फोन गर्नु।
ल हिँड न हिँड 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 त। हामीलाई चाहिँ खाना खान माथि हो, खाना पकाउनको यता पस्दा उता पस्दा खाना खान अझै पुगेको छैनौँ। छिटो आ छिटो। ल हामी चाहिँ सबैतिर घुमेर आयो। अब खाना चाहिँ यहाँ खाने है, खाना खाना तयार। अब सबै बस्छन् खाना खाना नि। मस्त खाना खाइयो। अब चाहिँ लाग्नुपर्छ। अब टाइम पनि भयो, 3 बज्यो होला नि लगभग, 3 बजिसक्यो, अब जानुपर्छ है। मजा खाना खाइयो।
मिठाई मिठाई
फेरि मिठाई खाने हो? ए प्रभु।
मिठाई खाऊ न ल।
ल अब खानापछि चाहिँ मिठाई खाने, मिठाई खाएर अनि चाहिँ लाग्नुपर्छ है सबैजना। ल नाच नाच।
एउटा
ल त ल बस्नु गयो हामी। ल ल ल ल हुन्छ, ल बस्नु। ल साइड लाग्यो साइड, बिटुलाई हेर बिटुलाई। ल त भेटौँ ल फेरि है। ल ल ल ल अब चाहिँ हिँडेको अब यहाँ बाह्र पत्थरबाट भन्दा नि मौवाबाट माथितिर जाने। अझै एक जग्गा चाहिँ काम थियो, हेरौँ टाइम मिलेछ भने। रात पनि पर्न थाल्यो अब एकछिनमा रात पनि पर्छ, हामी जान ढिलो नि भयो। तर अझै एउटा दाइलाई भेट्न छ यहाँ। ल यमुना भेटिने आज धेरै दिनमा। अस्ति आएको यमुनालाई भेट्ने, यमुना भेटिने, आज चाहिँ भेटिने।
युट्युबर हो र तिमी?
गोठालो पनि हो प्लस भन्नु।
गोठालो हजुर भन्नु भन्नु।
ल मफ्रेमबाट हिँड्यो हामी, रातै पर्न थाल्यो। अब चाहिँ मफ्रेमबाट हिँड्यो घरतिर। घरतिर आउँदा नि बजार पस्ने एकैछिन बजार पसेर अनि जाने। ल यहाँ चाहिँ करल निक्लेर रहेछन् आज। यो चाहिँ मफ्रेममा आज करल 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 मफ्रेममा।
Feliz Navidad, próspero felicidad. We wanna wish you a Merry Christmas. We wanna wish you a Merry Christmas. We wanna wish you a Merry Christmas from the bottom of our hearts. We wanna wish you a Merry Christmas. We wanna wish you a Merry Christmas from the bottom of our
हामी चाहिँ बाह्र पत्थरबाट हिँड्यो सब्जी किनेर 1-2 किलो। बहिनी जान्छन् त्यहाँसम्म, अलि अगाडिसम्म, बजारसम्म। गाइस म बजार हिँड्यो गाइस भन्नु त।
म बजार हिँडेको गाइस दादाहरूलाई लिएर, दादाहरूले बजारै देख्नुहुन्छ
बजार त देखिएछ, तर त्यो गाडीसम्म हिँड्नु पनि जान्छन्।
विशाल भाउजूले भन्ने
यिनी फर्केर फर्केर आउँछन् अनि हामी चाहिँ घरतिर जाने। रात पनि पऱ्यो, जाति बित्तिकै रात पऱ्यो आज नि बाह्र पत्थरमै। तर धेरै धेरै माया बाह्र पत्थरको, म सम्झेछु।
छोटा दिन्छ नि त।
ल बजारमा आइपुग्यो, रातै पऱ्यो नि एकछिन बजार चाहिँ पस्ने भनेर बजारतिर पसियो, रात पऱ्यो पुरै। रूपाहरू कता गयो? आज घर जाने छ नि, एउटा एउटा मान्छे छोडेकै छैनन् हामीलाई। यहाँ पनि दुईजना आइपुगेछन् पुऱ्याउन।
फोटो खिच्ने ल।
ल फोटोसोटो खिच। गाडीलाई गाडी यहाँ छ, गाडी आएको छैन हाम्रो, गाडी आएकै छैन, अझै गाडी आउने टाइमै छ लाग्छ। ठन्डा भएछ कि एकै जग्गा कोचिरहन थाल्यो बल्ल। अहिलेसम्म त पर पर थिएँ, अहिले त एकै जग्गा कोचिरहेछन्।
यो लगाऊ न, यो तिमी यो लगाउनु नि, यो भोलि घुम्न आउन पाउँदैनन् के अरे।
हामी चाहिँ हिँड्यो अब गाडीमा चढेर हिँड्यो भने गाडी अझै हिँडेछन्। ल बहिनी जाउँ है,
मिठो हो।
तिमी पुग्यो त। हामी भर्खर घर आइपुग्यो, ट्याक्कै कति भयो, 6:20 गइसकेको छ। अब गाई दुहुने टाइम भइसक्यो, पहिला गाई दुहुनु पऱ्यो अनि भेटाउन फेरि। बिट्टु आउने बित्तिकै के खोताल्दैछ, सब थाके आज चित। ऊ लडी पनि सकेछ, अचम्मै छ हाम्रो। बिहान जाँदाखेरि कहाँ आकाश भन्दाखेरि घुम्न भन्छन्, आउँदाखेरि कहाँ आकाश भन्दाखेरि घुमेर थाकेर। ल मैले चाहिँ काम पनि भ्याएँ भर्खर गाई दोहोरा, अब चाहिँ एडिटिङ गर्ने अनि सुत्ने। मन्जु त यहाँ सुति पनि सकिन्, बिट्टु खेल्दैछ, रूपा यता छिन्। ओहो स्वेटर पनि खतरनाक लगाएछु त आज त। ल जोस्, ल आजको ब्लग यति नै, फेरि भेटौँला भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।